नमस्ते सबैजनालाई, म लोकदोहोरी गायिका टिका सानु। तपाईहरुले फ्रेममा देखिराख्नु भएको छ लोक गायिका धनमाया नेपालीलाई।
नमस्ते।
आज चाहिँ हामी एकदमै रमाइलो भिडियो लकडाउनको बेला जस्तै भिडियो बनाउँदैछौँ साथीहरू। धनमायाले बजार गएर के के लिएर आउनु भएको छ भने अन्डा, काँक्रा, करेन्ट चाउचाउ
काँक्रा चाउचाउ अनि फेरि रारा चाउचाउ, यो जम्मै खाने आज।
अनि रारा चाउचाउ लिएर आउनु भएको छ। यो सामानहरू लिएर आउनु भएको छ। अब हामी पकाएर खाँदासम्मको भिडियो तपाईँहरूको माझमा सेयर गर्छौँ साथीहरू। तपाईँहरूलाई पनि चित्त लाग्ने होला, लाग्न त के गर्नु, सँगै भएर खाना बोलाउँथ्यौँ, टाढा परियो। माया के भन्नुहुन्छ त?
आज यो हामी चाहिँ गेम खेल्ने भनेर प्लान छ। पिरो हालेर एकदमै कसले छिटो खाने त्यो जित्नेलाई पुरस्कार के छ भने टिका सानो भन्नु।
छिटो
खानामा जित्ने त मै हो, ज्यान नलाग्ने।
मायाले भनेको सही हो है साथीहरू। धनमाया र म बराबर खान्छौँ, तर धनमाया मोटाउनै सक्नु भएन, एकदमै पिर लाग्छ के।
भन्नुहुन्छ होइन। तेरो खाउसे हो म चाहिँ, के अरे जति खाए नि नलाग्ने ज्यान, अलिक धेरै खा खा भन्छन् सबैजनाले भन्नुहुन्छ है। जति खाने ज्यान नलागेपछि के दाउरो गर्नु त नि, अब यस्तै हो। त्यही भएर आज खान्छौँ, हेर्नु ल कति खाँदी रहेछु मैले। अनि बल्ल थाहा पाउनुहुन्छ यसको ज्यान नलाग्ने चाहिँ भनेर। अब भोलिदेखि तिम्रो मोटा भन्दै भन्नुहुन्न होला जस्तो मलाई लाग्यो। अब म सुरु गरेँ है पकाउनलाई।
ओके, अब हामी मिलेर पकाउँछौँ साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हामीले चाहिँ आज 1 2 3 4 5 6 7वटा चाउचाउ अनि 5वटा अन्डा, काँक्रा, हाम्रो चाहिँ आजको खाजा हेर्दै गर्नुहोला है साथीहरू।
सातवटा।
अहिले चाहिँ धनमायाले अब आफ्नै डिजाइनमा आफ्नै प्रकारमा उहाँले सिकेको कुक तालिम अनुसार पकाउँदै हुनुहुन्छ।
ए बिल्लो नगर्नु न, कुक तालिम आउँदैन।
म चाहिँ भिडियो बनाउँदैछु। उहाँले चाहिँ यो अन्डा यसरी फोकेर राख्नुभएको छ। अब चाहिँ त्यहाँ ज्वाइँ पार्दै हुनुहुन्छ है साथीहरू।
यो चाहिँ फ्राई गरेर राख्ने होइन। अन्डो अन्डो अन्डो।
अन्डा पकाउने मान्छे हेर्नु न साथीहरू, कति पातलो हुनुहुन्छ।
ओके,
के गर्ने होला साथीहरू, भनिदिनु पर्यो।
कम टेन्सन लाग्छ जति खाए नि कि त।
खाने त फेरि राम्रै खान्छौँ नि माया।
ओके, यस्तो कसले
पहिला खान पाएर म दिउँदो जस्तो।
पहिला नखान पाउँदा बरु थियौँ क्या अलि हेर्ने लायक त। म त तपाईँ त अहिले हुनुभयो पहिलाभन्दा, म त अहिलेभन्दा पहिला थिएँ होला अलि भन्छु फेरि, तर उस्तै है, खासै गतिलो त ज्यान होइन मेरो पहिल्यैबाट।
हो त नि। हो,
तात्यो
तात्यो माया। ल है साथीहरू,
चाहिँ
साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू, अन्डा बन्दैछ हाम्रो।
भयो, कस्तो राम्रो थियो।
अब उहाँको कुकमेन तालिम अनुसार फर्काउँदै हुनुहुन्छ है साथीहरू, ध्यान दिएर हेर्नुहोस् है साथीहरू।
बन्द गर्नु के, बन्द गर्नु के, अहिले खस्न सक्छ कि।
खस्दैन, जे हुन्छ हुन्छ, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ। ल है साथी हेर्नुहोस् है, वाउ, ऊ
चुट्टियो के।
केही हुन्न क्या, हुँदैन, एकछिन अलि अलि उ गर्छ कि।
हाँसेर बोल नानी, जिन्दगानी दुई दिनको घाम पानी।
हाँसेर बोल नानी, जिन्दगानी दुई दिनको घाम पानी।
बोल नानी, जिन्दगानी दुई दिनको घाम पानी।
ल साथीहरू, यी धनमायाको कुक तालिम अनुसारको एकदमै सग्लै काहीँ केही टुटफुट नभएर उहाँले चाहिँ अन्डा फर्काउन सफल हुनुभएको छ।
अन्डो
आज धेरै दिन पछाडिको हाम्रो यो एकदमै योजना घरमा
योजना होइन। टिका फेरि कहिले घर बस्नुहुन्न, यसरी खाने मौकै मिल्दैन।
हाम्रो पूर्वबाट कमला सिसले के कमेन्ट गर्नुभएको हुन्छ नि, टिकालाई यसरी सँगै बसेर खान लागेको देख्दा नि खुसी लाग्छ भनेर।
के कहिले समय अस्ति त्यो भिडियोमा नि भन्नुभएको थियो होइन, दही चिउरा खाएकोमा पनि टिकालाई नि यस्तो समय मिल्छ र टाइम मिल्छ र।
ढिलो खाएको होइन, कहिले कहिले मिलाउनै पर्छ नि होइन, जिन्दगानी के छ र।
पारिवारिक जीवनमा अहिले हामीलाई यसो टाइम दिन त पर्यो।
परो परो मेरो सब थोक भनेको तपाईँहरू त हो नि।
अनि हाम्रो जीवनसाथी
हो नि।
मेरो प्रिय जीवन साथी उहाँ नै हो है साथीहरू। तपाईँहरूले बिहे गर्ने कहिले नगर्ने, कहिले गर्ने, कहिले गर्ने हो, कहिले गर्ने हो, कहिले गर्ने हो भनेर हैरान पार्नुभयो।
अब मेरो दिमाग नखानु ल।
हामी चाहिँ अब खासै बिहे गर्ने सोचमा छैनौँ साथी हो।
यी च्वाइँ डल्ले पकाउँछौँ।
यसरी नै दुःख सुख गरेर जिन्दगी बिताउने सोचमा छौँ।
कम रमाइलो जिन्दगी छैन हाम्रो।
अनि एक्लै पर्दा अर्कोले दुःख सुखमा हेर्ने अनि जिन्दगी त्यसरी नै बिताइदिने भनेछौँ।
बाचा र कसम। ए सँगै जिउने बाचा र कबुला यो बाचालाई कहिले नि नभुला, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
कहिले ल साथीहरू, तपाईँहरूलाई यो भ्लगमा एकदम मिठा मिठा धनमायाका आवाजमा लोकगीतहरू पनि सुनाउँदैछौँ। फुल रसैको भर्खरै हजुरहरूले सुनिहाल्नुभयो। अब फेरि अन्डा पकाउँदै हुनुहुन्छ धनीले।
यस जल्नलाई
वा यस,
जल्नलाई
रेस्लिङ खेल्ने मान्छे जस्तो के हो छोरी हो?
प्याज धनियाँ छोरी।
ल हेर्नुहोस् यस्तो। आज चाहिँ हाम्रो अब यो अन्डा पाक्यो, अब चाउचाउको लागि प्याज रेडी भयो। माया अर्को पनि गीत गाउनु न एउटा लोकगीत, जुन भए पनि।
के गाउने हो? ज्यागदिराले गाउँछ।
ल ल,
ज्यागदिराले गोठालो भन्ने यहाँ आएर गीत
केही हुन्न। ल
होइन। ज्यागदिरायाले घरमा दिला छैन तिम्रो मायाले, निष्ठुरीलाई भेटेछु कुन दिन, भेटेछु कुन दिन, माया बाहेक सक्दिन सुन्दिन ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिला छैन तिम्रै मायाले, ज्यागदिरायाले घरमा दिला छैन तिम्रो मायाले।
ज्यागदिरायाले दिल छैन तिम्रै मायाले। ल साथीहरू, यो मिठो गीत तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। यो चाउचाउ खाँदाखेरि हामी अहिले
आउँछ सालको गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। अब चाउचाउ पकाउने
यस्तो मिठो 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 साथीहरू, तपाईँहरूलाई पनि मिठो लाग्यो होला।
पानी थोरै भयो क्यारे।
ल ल,
कस्तो खालको चाउचाउ पाक्छ, कसरी खान्छौँ हामीले अहिले देखाउँछौँ है त।
ओके छ त, बाई। ल साथीहरू हेर्नुहोस्, चाउचाउ पनि रेडी बनाइसक्नुभयो धनमायाले।
मलाई
अब हाम्रो खानपिन यस्तो बवाल हुनेवाला छ। यहाँ हेर्नुहोस्, अन्डा, अब काँक्रा काट्छौँ अनि यहाँ उ गर्छौँ।
खै त काँक्रा काटेको,
ल छिटोभन्दा छिटो
काँक्रा लौ छिटो छिटो काँक्रा
प्याज पनि आइसक्यो। अब चाहिँ हामी छिटोभन्दा छिटो सुरु गर्छौँ।
यही माथि हाल्ने हो।
हालिदिनु माया, हालेर भट्टभट गर्नु।
वाउ
अब
धनियाँ
मान्छेहरूको मुख रसाइसक्यो होला हाम्रो भिडियो हेर्नेहरूको।
कागती नै हाल्ने हो।
हाल्ने नि।
ए हेर्नु
ल साथीहरू, कहाँ छ कहाँ छ, म लिएर आउँछु है।
छोरी, कागती चाहियो मुझे। फ्रिजमै छ।
ल
हेलो नमस्ते साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी के गर्दैछौँ भने यता हेर्नुहोस् त, यो चाहिँ आलु उसाएर अनि केराउ र चनालाई पनि उसाएर यहाँ मिक्स गरेर हामीले ठिक्क पारेका छौँ। यो चाहिँ हामीले पानीपुरी बनाउनको लागि रेडिमेड पानीपुरी हुन्छ नि, त्यो पुऱ्याएर त्यो भित्र हालेर खानको लागि रेडी गर्दैछौँ। यस्तो चाट बनाउन त आउँदैन, त्यही पनि
सरोज शर्मा भन्ने फोन आयो।
अनि आलु मात्रै भन्दा यस्तो गराएपछि मिठो हुन्छ कि भनेर आज बनाउँदैछौँ।
हजुर नमस्कार।
हाम्रो दाङतिर चाहिँ दाङको चाट चाहिँ खाएको मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यति मिठो हुन्छ, त्यति स्वादिष्ट हुन्छ। त्यही भएर यहाँ चाहिँ पाइन्न कि त्यस्तो पानीपुरी। त्यही भएर आज मैले घरैमा कस्तो बन्छ बन्न त, तर सुरुचोटि फर्स्ट टाइम ट्राई गर्दैछु, हेर्दै गर्नु होला है त। रोक्यौ।
साथीहरू, धनमायाले पकाएको चाउचाउ चाहिँ केही दिन अगाडिको हो। हामीले त्यो खाएको भिडियो चाहिँ खिचेनौँ क्यारे, बिर्सिएछ खाने बेलामा चाहिँ। तर अहिले चाहिँ हजुरहरू सबैजनालाई फेरि अर्को भिडियोमा जोड्न चाहन्छु म। अहिले चाहिँ हाम्रो हुमाले पानीपुरी घरमै बनाउँदैछिन्। अनि त्यसको लागि पानीपुरीमा राख्ने मसला हुन्छ नि, चाट मसला भन्ने, त्यो बनाउन लागेकी छन्। प्याज हालिन्, जिरा हालिन्, अलिकति बेसार पनि हालिन्, अनि यो चाट मसला चाहिँ यसरी हालिन्। अब यसलाई मजाले भुट्छिन्। भुटेर केही समय मजाले पकाएपछि चाट मसला बन्छ। हजुरहरूले आजको भिडियो चाहिँ हेरिसकेपछि मनमा लागेका कुराहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रा सबै खाले भिडियोहरूलाई मन पराइदिनु भएकोमा, माया गरिदिनु भएकोमा। Thank you so much, I love you, I miss you very very. त्यति धेरै इङ्ग्लिस बोल्न आउँदैन साथी हो, अलिअलि ठुटे इङ्ग्लिस बोल्न जानेछु है। अब चाहिँ
त्यसपछि मैले चरचर भुटेपछि यसमा चाहिँ थोरै पानी हालेँ। अब ढाकिदिन्छु। यो त बेसार चाहिँ लागेकै छ यहाँ चाहिँ प्रत्यक्ष हेर्दा चाहिँ, अनि यहाँ चाहिँ आलु धेरै भएर कि किन अलि बेसार नलागेको जस्तो देखा, तर लागेछ है। अब म यसलाई एकछिन ढाकिदिन्छु। यसमा नुन पहिल्यै दिदीहरूले हालिराख्नु सक्नु भएको छ भनेर मैले थोरै यति हालेको छु। अब एकछिन ढाकिदिने, पकाउने। अब फेरि पानीपुरी फुराउँछु म है त। मैले उता धनमाइतीकोबाट अहिले चाहिँ मैले अब आलु चाहिँ अब अरू तरकारीभन्दा यस्तो टमाटर नहाल्यो भने त गुलियो हुन्छ नि त, त्यही भएर यो टमाटर राखेँ, यति टमाटर। यसलाई अलिअलि चुकिलो होस् भनेर, चुकिलो भनेको चाहिँ अमिलो है हाम्रोतिर। फेरि एकछिन ढाकिदिने, त्यसपछि यो ठिक ठिक हुन लाग्छ।
यहाँ चाहिँ कस्तो अर्कै आएको छ क्यामेरामा।
के त्यही त भने मैले अघि रियलमा प्यारो छ, त्यहाँ चाहिँ सेतो सेतो आयो।
रियलमा।
अब यहाँ चाहिँ हामीले पानीपुरीको लागि तेल राख्यौँ।
रियलमा चाहिँ
सबै हाल्नु यति रहेछ, फुर्दाखेरि एक दुईवटा फुराउँदाखेरि उतो होला। ल यता उता देखाउन राम्ररी हेर्नु है। हामीले चाहिँ यति तेल राख्यौँ। अब पानीपुरी बन्छ,
त्यो डाँडो खै।
फुराउँछ नि, हेर्दै गर्नु है त।
ल
हेर्नु है, अब म चाहिँ यहाँ तेल तताएको थिएँ नि, तेल तातिसक्यो। अनि अब पानीपुरी फुराउँछु।
खै हालिहाल त हेरौँ।
यो चाहिँ बजारे पानीपुरी हो। अहिले भर्खर भर्खर मैले ग्यास जलाइरहेको थिएँ कि एउटा फुट्यो।
कस्तो राम्रो है यो चाहिँ।
अब अर्को
हुमाले चाहिँ कहाँ सिकेको यस्तो ह्यान्डसम ह्यान्डसम।
ए यो मैले पहिला यसरी निचार्ने गराएको थिएँ नि माथि बस्दाखेरि। हेर्नु यो त नफुट्ने भयो,
फेरि कति चलाउ
जलिगयो।
ग्यास जल्यो नि
तिनवटा भए।
क्यामेरामा।
हुमाले सबै पानीपुरीहरू यस्तो मजाले फुराइन्। त्यस पछाडि चाहिँ अब हामीले चाहिँ टक्क लाएर होइन, अब केही बेरमा त हामीले खाने बेला भइसक्यो साथीहरू। तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुराइसकिन्। अब केही बेरमा त हामीले पानीपुरी खाएको पनि आज भिडियो खिच्नेवाला छौँ, त्यसैले हेर्दै गर्नुहोला अन्तिमसम्म। हुमाले चाहिँ ट्याक्कै ट्याक पानीपुरीका, यसलाई हामीले पुरी मात्रै पनि भन्छौँ, फुराएर भ्याइन् लगभग लगभग। अनि पानीपुरी भनेपछि कसलाई मनपर्छ त्यो पनि भनिहालौँ त साथीहरू।
कसरी थाप्ने हो पानीपुरीको?
ओके, फेरि मिठो नलागेपछि पनि हाल्लान् भन्ने डर छ। घर त आफूले जस्तो बनाएर खाए पनि भयो होइन। आउने कुरा आफूले त अब हामीले पनि त कहिले सोचे जस्तो भएन भने त रिस उठ्छ नि त, त्यस्तै भयो भने फेरि
ग्राहकलाई त मिठो बर्बाद हुन्छ।
त्यही भएर म ट्राई गर्दैछु।
राम्रो भएको छ है, निकै राम्रो भयो। अब एकचोटि लास्ट के दिन्छ है।
ल ओके ओके,
वा खतरा है।
ओके। पैसा तर सानो हाल्नु पर्ने नि, पैसा सानो पैसा
ल अब फेरि अहिले एकछिनपछि तरकारी ए के अरे सबै रेडी गरेर खाएर हजुरहरूलाई बाँकी छ है, धैर्य गर्दै गर्नु।
भेट्ने बाचा देखाउने छौँ।
यति मिठो पानीपुरी खाएको।
त्यो बाघ उहाँको।
अब चाहिँ यहाँ खासमा चाट मसला हाल्नुपर्ने, तर यसमा चटपट मसला भनेर छ। अब चटपट मसला नै हाल्छौँ हामी, हजुरहरूले देख्न सक्नुहुन्छ है। सपुनी पासाले मन नै लगे म तिम्रो आशाले।
त्यो आशा दिदीको सामान कहिले लग्यो नि? आशा दिदीको
खै कहिले
पहिला अलिकति हाल्न खाने हो।
भएन
पुग्छ?
अनि भयो, पानीपुरी बनाइदिनुहोस् है यति।
ल साथीहरू, हाम्रो चाहिँ चाट रेडी भइसक्यो है। दाउमा चाहिँ पाइने चाट सेम यस्तै हुन्छ है। पछाडिबाट चुक प्याजहरू हालिदिन्छ, त्यो अब छुट्टै कुरा भइगयो। पसलमा जस्तो त घरमा हुँदै हुँदैन र पनि। अनि त्यसपछि अब हामीले पानीपुरीमा पानी बनाउनको लागि पिस्दैछौँ। धनियाँ पिसेर हाल्यो भने एकदम राम्रो स्वाद आउँछ भनेर, बास्ना राम्रो हुन्छ नि त। यस्तो डन्ठीसँग पिस्यो भने अझ झन् राम्रो हुन्छ भनेर एउटा अबुझ बालिकालाई मैले काममा लगाइरहेको छु। अब नुन खुर्सानी यो पिस्छ, अनि त्यसपछि हामी पानी बनाउँछौँ है त। चटपटेमा राख्ने अमिलो पानी। ल है, हाम्रो नुन चाहिँ खुर्सानी धनियाँ चाहिँ मजाले मिक्स भइसक्यो।
मिक्सरले
हाम्रो नानीले खिचिरहेछिन्, अरू खिचिरहेछिन्, पिसिरहेछिन्।
पिसिरहेछन्।
नानीले नै, मैले चाहिँ खिचिरहेको छु है। हजुरहरूले मेरो आवाज त चिनिसक्नुभयो होला, हो कि होइन सुन्तली?
हजुर हो।
भयो होला नानी अब त है। ल अब चाहिँ म पानीपुरीमा खानको लागि पानी बनाउने हुन्छ नि त, त्यही बेलामा यो हाल्न भनेर पिसेको नुन खुर्सानी धनियाँलाई यसरी यो पानीमा राखेँ। अनि त्यसपछि भन्नुहुन्छ साथीहरू, पानीपुरीको मसला फेरि त्यही पानीपुरीको पाकेटैभित्र हुँदो रहेछ। अनि मैले मसला पनि राखेँ है। हेर्नु कस्तो हुन्छ त थाहा छैन है, पहिलोचोटि बनाउँदैछौँ हामी। पानीमा अहिले धेरै गयो भने बरु अरे नुन चर्को भयो भने चाहिँ फेरि पानी थप्न मिल्यो, मसलाको टेस्ट आयो भने, नत्र भने त फेरि केही न केही भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर पानी चाहिँ एकदमै थोरै राखेँ मैले। थोरै त के भन्नु, जगमा पुरै भरिरहेको चाहिँ छैन, एक जग जग जस्तो चाहिँ छ। त्यसै गरी यहाँ अब कालो चुक थोरै राख्नु पर्यो। पहिला यो यत्तिकै कस्तो रहेछ नानी, एकछिन त्यो बन्द गरेर खिच है।
कागती लिनु गएको हो, अलि रसिलो मान्छे जानुपर्ने हो।
ए
सुन्थे।
ए थियो आन्टी।
ल हामीले चाहिँ कागती चुक हाल्यौँ, कालो चुक पनि अलिकति हाल्यौँ, अनि कागती पनि हालेर अब अमिलो पानी बनाउँदैछौँ। खासै रसै रहन्छ।
ल भयो, आऊ लिएर आऊ है।
ए पख कहाँ लिएर आऊ भनेर बाटो लागेको हो। त्यो खिच न, यति भयो भने।
प्याज अलि काटेर हाल्नुपर्ने हरियो।
ए हरियो प्याज
के मतलब काँचो के?
अघि नै पकायो के अरे,
अझै हालौँ र ऊ काँचो प्याज केसमा होला हाल्ने।
तर मैले अस्ति के उहाँ त्यो बडोला घियामा ऊ पकाए त पिठो हालेर भन्थेँ नि, रहन्छ के पिठो, आलु नै लास्टै चाम्रो हुँदैछ क्या।
त्यो त्यहाँ त्यही त मैले भने र नेपालगञ्ज नि त्यसले तिन चारवटा जति त्यो आलुको त्यो ढेक्रा जस्तो पनि बनाएर हाल्यो।
नेपालमा।
ठिक छ, चुप सबै आमालाई दिएर तैँले।
सबै साथीहरूलाई नमस्ते। हाम्रो आजको खाजा फाइनल्ली सबै तयार भइसकेको छ। हाम्रो साथमा आमा हुनुहुन्छ अनि हामी दिदीबहिनीहरू सबै जम्मा भएर यो सबै एभाइलेबल गर्ने चाहिँ हाम्रो बहिनी हुमा तयार गर्ने
हुमा हजुर।
होइन के
सबै।
होइन के हुन्न
मलाई नहाल के भयो त्यो नानी
मलाई लाग्न के
एक हेर त नानी
भयो।
अनि
पकाए।
मैले त अब चाख्दैछु है।
चारजनालाई गर्नु क्या मलाई
आफै बनाएको कस्तो लाग्यो हुमा?
ल मेरो पनि खिचिदेऊ। ए यति खिचिदेऊ मेरो पनि। आहा
अस्मितालाई चित्त लागिसक्यो होला बिचरा।
छैन।
आमा खायौँ है त,
खाऊ सँगसँगै
लौ न माया एउटा खानु,
पानी धेरै दियो, मिठो कुरो छैन क्या।
पानी त धेरै
तिमी खिच, खाऊ, म खिचिदिन्छु।
तर पिरो चाहिँ छ है माया।
पिरो छ कि म खान सक्दैन, कति गाह्रो हुन्छ मलाई।
के छ?
दाँतमा पर्छ होला क्या।
अब खाऊ अब तिमी पनि।
ल है
साथीहरू, हाम्रो सुन्ते, हाम्रो ठुलो छोरी अस्मिताले पनि खान सुरु गर्नुभयो। अब धनमाया दिदी पनि यो खेल मैदानमा उत्रिसक्नु भएको छ।
उति मान्छे हेर नि कति छ फेरि।
खेल मैदानमा
पानी हेर्नुहोस् है।
कति राम्ररी बनाएका नि, कसरी बनाए यिनीहरूले?
लास्टै मिठो बनाएको माया।
केटीहरू त जे होस् पानीपुरी पसल राखिदिनु क्या हो तलतिर।
के उनीहरूको उसमा लगानी गरिदिनु पर्यो। हुमा चाट एन्ड पानीपुरी पसल लेखिदिएर
अस्मिता
Thank you.
वा
खानु के?
नै खान मलाई गाह्रो भयो। लौ अब ए
सुन्तेले खाइदिया खिचेर आउँछु भने त पुरा हाइसी भने
तिमी यता आऊ, म खिचिदिन्छु त्यताबाट। लौ तिमी, हामी तिनजनाको खिचाउँछन् भनेर क्या।
एकछिन मायाको खिच्दौ।
यहाँ एकचोटि मैले उता हेरेँ भने तिन चारवटा घटी
को सबभन्दा धेरै खाने यहाँ मध्येमा?
ड्युटी बराबर हो।
पिरो भएर म अलिक कम खान्छु।
ए
के भयो है?
खै
आमा धौबा भए पल्टिनु न सिरानी मिलाएर
भएको छैन, त्यतै भयो, ठिकै छ, ठिकै छ।
पानी खानुहुन्छ आमा?
खान्छु म खान्छु।
के यहीँ तल राखौँ।
पानीपुरीको हो चटपटेको
के छ नि एउटा
हाम्रो त व्यापारै छैन घटेको।
टेको
के पसलमा के अरे रोडमा गयो झ्याप्प पसल थाप्यो भने के छ पशुपति दाइको।
त्यही गीत त नि।
पानीपुरी राम्रो भयो नि तर।
छिटो खाऊ तर र तुर नगर नानी, खाऊ फेरि तिमीले
पछि बोल है नानी साउन हालेर।
पहिला खाने बेला।
साथीहरू त्यही भएर दिदीको बहिनी बोल्नुहुन्छ त साथीहरू अका खिचिदिरहेको छु।
दिदी भोक लाग्ला जानु खाजा बनाएर खानु, अब एकचोटि सक्नु बेला खिचौँला भइहाल्छ।
होइन खिचिरहने जम्मै खाएको यो यत्रो के। हेर्नुहोस् त यहाँ कति राम्रो फुरेका टङ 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 टङ। हेर्नु त यहाँ झोल के भन्छन् यसलाई,
कति राम्रो देखेको है।
यसलाई पानीपुरीको झोल
पानी झोल।
मसला त्यहीमा हुँदो रहेछ।
टिकालाई हेर्नु त कति पानीपुरी खानुहुन्छ, त्यही भएर ज्यान मोटाएको नि। ए डाइटिङ गर्नुभएको छ यहाँ, दुब्लै दुब्लै हुनुहुन्छ।
मैले नखाएर दुब्लाइन
एकदम
यहाँ फेरि एक नम्बर डाइटिङवाला।
डाइटिङ गरेर थाकेर पनि अब फेरि सुरु गर्नुभयो डाइट खानेकुराहरू है।
पानीपुरी चाहिँ एकदमै स्पेसल बनेको छ है उमा। तिमीलाई मैले आफ्नो बहिनी भनेर फुर्काएको होइन।
होइन राम्रो बनाएछ नि मैले पनि चाखेँ।
पानीहरू अनि यो सबै एकदम एउटा मधेसी मधेसी टाइपको केटासँग बिहे गऱ्यौ भने जे होस् दुईजनाले।
जिन्दगी चल्छ। आमा बस्नु कि खिचे छैन।
हजुर, हेरेको क्या म खिचेको।
खिचेको हेरेको।
बुझिस् हुमा?
मजा आइरहेछ खान।
एकदम माया।
ल ए सुन्तालाई हेर न अर्कै ए भगवान्। ल ल।
बेला बेला यस्तो गराएपछि आफ्नो लाग्दैन क्या। ल।
पिरो खायो है।
खान्छन् कि यिनले त पिरो, म त सक्दैन।
मिठो भयो। साथीहरू, हामीले चाहिँ यो पराठभरिको पानीपुरी अनि यो भरिको चाट मसला अनि प्याज पनि सक्यो, झोल पनि लगभग लगभग सक्यो।
हेर्नु त यहाँ रित।
सबभन्दा धेरै यिनी दुईटीले खाए हेर्नु, अहिलेसम्म चपाउँदैछन्, अहिलेसम्म चपाउँदैछन् साथीहरू।
ए
देश तथा परदेशबाट हाम्रो भ्लग हेरिराख्नुहुने सम्पूर्ण आदरणीय शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू पनि कहिलेकाहीँ खान मन लाग्यो भने घरमै बनाएर खानुभयो भने स्वास्थ्यको लागि एकदमै ठिक हुन्छ। त्यही भएर हाम्रो उमाले चाहिँ मलाई खान मन लागेका चिजहरू प्रायः घरमै बनाइदिन्छन्। Thank you so much. कहिले अचार बनाइदिन्छन्, कहिले पानीपुरी, कहिले चटपटे, कहिले यस्ता राम्रा राम्रा चिजहरू बनाइदिनुहुन्छ, बनाइदिन्छन्।
खानेकुरा
धेरै धेरै धन्यवाद छ। क्यामेरामा चाहिँ धनमाया हुनुहुन्छ, धनमायालाई पनि धेरै धेरै धन्यवाद। अनि छोरीले पनि मेरो खानकीमा एकदमै ध्यान दिन्छन्, बिरामी हुनुहुन्छ आन्टी भनेर धेरै ख्याल राख्छिन्, छोरीलाई पनि धन्यवाद भन्न चाहन्छु। र आजको मिक्स भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हुमेलाई कस्तो लाग्यो भन्?
एकदमै मलाई चाहिँ पानीपुरी धेरै मिठो लाग्यो। मलाई चाहिँ किचनमा सहयोग गर्ने हाम्रो अस्मितालाई धेरै धेरै धन्यवाद। भिडियो खिच्ने धनमाया दिदीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मिठो छ भनिदिने टिका दिदीलाई पनि धेरै धेरै धन्यवाद। तर साँच्चै मिठो थियो है।
आज मैले अघिसम्म हुमालाई तिमी तिमी भने, अनि फेरि हुमा भन भने होइन, यो हजुरहरूको छेउमा तिमी भन्छु भन्छु तर बहिनीलाई त भन्न आइहाल्छ, न माइन्ड नगर ल।
हेर्नु नि।
मैले फेरि तर धनमाया भने दिदीलाई धनमाया हुनुहुन्छ भने के।
त्यही त मैले बोलेको सुनेर हो, केही छैन। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई छुट्टी नै, नमस्ते।
छुट्टी।